बेडरुममा अथवा सुत्ने कोठामा यो राख्नु हुँदैन, ऊ राख्नु हुँदैन, यता राख्नु हुँदैन, उता राख्नु हुँदैन भन्ने त हजुरले सुन्नु भएको छ। किन राख्नु हुँदैन, के राख्नु हुँदैन, सत्य कुरा के हो भन्ने कुरा कमै मात्र सुनेको हुन सक्नुहुन्छ। र धेरैजनाले फेरि सत्य कुरा जाने पनि फेरि त्यही अनुसारको कर्म अनुसरण नगरेर दुःख पाउन सक्नुहुन्छ। म यो भिडियोमा सम्पूर्ण चिजहरू प्रमाणित तथ्यमा रहेर हजुरको साथमा चर्चा गर्नका लागि उपस्थित भएको छु। बेडरुममा कहिले पनि नराख्नुहोला यी चिजहरू, राख्नुभयो भने दुःखले कहिले पनि छोड्ने छैन। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा पुनः उपस्थित भएको छु अर्को नयाँ भिडियो लिएर। बेडरुममा यी चिज नराख्नुहोस्, राखे बर्बाद हुन्छ भन्ने भिडियोको टाइटल रहेको छ आज मेरो। सबैभन्दा पहिला बेडरुममा राख्न नहुने चिज भनेको कुचो, जसलाई हामीले झाडु पनि भन्छौँ। झाडु भनेको यस्तो चिज हो कि लक्ष्मीको प्रतीक मानिन्छ। किन भन्दा सफा गर्ने चिज हो नि त। हाम्रो नराम्रो चिजलाई, गन्दगीलाई, फोहोरलाई सफा गर्छ, त्यही भएर लक्ष्मी मानिन्छ। कुचोले कहिल्यै पनि गुहार खोज्दैन कसैसँग, कुचोले कहिले पनि हार मान्दैन। त्यसले जहिले पनि अरूको उद्धार गर्नका लागि, अरूलाई सफा दिनका लागि, अथवा अरूलाई राम्रो चिज प्रदान गर्नका लागि नै उसले लागेको छ। अब जस पाउने कुराहरू त त्यो नपाउला, त्यो कुरा अलग हो। मान्छेको जिन्दगी त्यस्तै नै हुन्छ। तर पनि जीवनमा यदि हजुरले हेर्नुहुन्छ भने झाडु कुचोलाई पनि आफ्नो स्थानमा राख्नुपर्छ। यसको पनि केही स्थानहरू छन्। कुचोलाई जहिले पनि घरको मुख्य स्थानबाट बाहिर राख्नुपर्छ। यसलाई बेडरुममा राख्दाखेरिमा घरमा धनको कमी हुन्छ र धनै धनले हजुरलाई पीडा दिन्छ। पैसा भए पनि फस्ने बाटाहरू बन्छन्, फसे पनि फेरि झन् धेरै गाह्रो हुन्छ। आजकलको परिवेशमा चाहिँ धन फसेर धेरैजना पीडित हुनुहुन्छ। त्यो भएको कारणले गर्दा बेडरुममा कुचो नम्बर 1 नराख्ने। अर्को भनेको धारदार चिज। धेरैजनाले के गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ सिरानी मुनि चक्कु राख्नुहुन्छ, ब्लेड राख्नुहुन्छ, होइन? कहिले पनि यो गल्ती गर्नु हुँदैन। सिरानी मुनि चक्कुहरू, अनेक प्रकारका धारिला चिजहरू देखेर राति केही आउन्न, केही गर्दैन भन्ने हाम्रो जुन मनसाय छ नि, त्यो गलत हो है। चक्कुहरूबाट कोही डराउनेवाला छैन। हजुर निदाउनुहुन्छ, त्यो चक्कुले के गर्ने, चक्कुको के काम होइन? त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ धारुला चिजहरू हजुरले आफ्नो ओछ्यानमा, आफ्नो बेडरुममा राख्दाखेरिमा चाहिँ वास्तु दोष निर्माण हुने गर्छ र अशुभ हुने गर्छ। र अर्को चिज पनि रहेको छ, जस्तै हजुरले बजारबाट ल्याउनुहुन्छ नि बिलका सामानहरू, कागजहरू, धेरैजनाले सिरानी मुनि राख्नुहुन्छ। बिलका सामानहरू, केही सिमेन्टहरू किन्नुभयो, केही चामलहरू किन्नुभयो भने यति रुपियाँ बिल हो भनेर तिनी चाहिँ सिरानी मुनि टक्क राख्ने। ऋणका चिजहरू हुन्छन्, कोही धनका चिजहरू हुन्छन्। ऋण धनका चिजहरू चाहिँ प्रायःजसो व्यक्तिहरूले चाहिँ सिरानी मुनि राख्नुहुन्छ। यो सबैभन्दा ठुलो गल्ती हो। अब दिनभरि त ऋणमा छौँ, रातभरि पनि ऋणमा, रातभरि पनि ऋणैमा सुत्ने, यो हुन सक्दैन। आफू सुत्ने बिस्तारा जहिले पनि चटक्क हुनुपर्छ, सफा हुनुपर्छ, शुभ कलरले सुसज्जित हुनुपर्छ। हजुरको शुभ कलर के हो? हजुरलाई के कलरले सुहाउने गर्छ, हजुरले कुन कलरलाई प्रयोग गर्दाखेरिमा हजुरलाई राम्रो हुन्छ, त्यो अनुसार हजुरले आफ्नो बेड बिस्ताराहरू मिलायो भने हजुरका लागि राम्रो हुन्छ। र रुममा पनि त्यही अनुसारको कलर, कस्तो खालको कलर लगाउँदा राम्रो हुन्छ, कस्तो खालको कलर लगाउने, त्यही अनुसार नै शुभ कलरलाई चोइस गरेर अगाडि बढ्यो भने जीवनमा सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति छिटै हुनेछ। तर धारिला चिज चाहिँ राख्नु हुँदैन। र सुत्ने कोठामा देवी देवताहरूका मूर्तिहरू पनि राख्नुहुन्न है। धेरैजना अब प्रश्न गर्नुहुन्छ, यो प्रश्न एकदमै धेरैको आउँछ, गुरु म अब काठमाडौँमा बुटवलमा कुनै पनि स्थानमा एउटा रुम लिएर बस्ने गर्छु, अब भगवानको पूजा त गर्नै पर्यो, अब अर्को रुम लिन सक्दिनँ, विद्यार्थी छु अथवा परिस्थिति त्यस्तै छ, अब के गरौँ? यदि त्यस्तो गर्नुहुन्छ भने एउटा पर्दा जरुर लगाइदिनु कि, एउटा पर्दा लगाइदिनु। अनि हजुरहरूले जतिखेर पनि त्यहाँ टच नहोस्, भगवानको मूर्ति अशुद्धि अवस्थामा टच हुने खालको नहोस्, आफूभन्दा आफ्नो हाइटभन्दा केही माथि होस्, अथवा त्यसमा केही अझ सबैभन्दा भगवानको मूर्ति राख्नु त दराज जस्तो बनाएर राख्ने, टक्क ढोका लगाइदिने, ओपन गर्ने र पूजा गर्ने, त्यो सबैभन्दा बेस्ट हुन्छ। आजकल बजारमा पनि पाइन्छ र हजुरले टच नहोस् सकेसम्म, त्यसलाई चाहिँ छुनु नपरोस् बारम्बार रूपमा, त्यसलाई हामीले दखल नगरौँ, किनकि हामी मान्छे हौँ, हामी अशुद्धि हुन्छौँ। अशुद्धि पूजा हाम्रो भगवानलाई मान्ने छैन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यो चिजलाई ख्याल गरौँ। एउटै रुममा सुते पनि पर्दा लगाइदिउँ, पर्दा लगाइदिएर बाध्यात्मक परिस्थितिमा भगवानले माफी गर्नुहुनेछ। कसैलाई पनि अकृपा भन्ने कुरा भगवानले गर्नुहुन्न। तर हजुरहरूले सकेसम्म सिधै रूपमा देवीदेवताहरूको मूर्तिहरू बेडमा हैन, बेडको माथि कसैले सजाइरहेका हुन्छन्, गणेशको मूर्ति ह्यान त्यान, यस्ता चिजहरू हजुरले राख्नु हुँदैन। राखियो भने धेरै गाह्रो हुन्छ। अर्को भनेको मृत व्यक्तिका फोटा, जो मृत्यु भइसक्नु भएको छ पितृका फोटाहरू हजुरले दक्षिण दिशामा राख्नुपर्छ। तर दक्षिण दिशा भनेर धेरैले सुत्ने बेडमै राख्नुहुन्छ, सुत्ने रुममै राख्नुहुन्छ हैन, त्यो नराम्रो हो। हजुर सुत्ने कोठामा यदि पितृका फोटा राख्नुहुन्छ भने त्यहाँनिर वास्तु दोष पैदा हुन्छ, अशुभता पैदा हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ मृत व्यक्ति, मृत मर्ने भनिसकेपछि हामीलाई कस्तो धारणा बन्छ एउटा दिमागमा। कोही बाटोमा हिँड्दै गर्दा कोही मरेको लास कसैले जय श्री राम जय श्री राम भनेर लिएर जाँदैछन् भने हामीलाई अनुभव कस्तो हुन्छ? हजुर बाटोमा कोही ठाउँ हिँडेको बेलामा बाइक एक्सिडेन्ट भएको देख्दाखेरिमा कस्तो हुन्छ? त्यही त हो। हुन त हामीलाई त्यसले केही गरेको होइन, ऊ आफ्नो कर्ममा छन् सबै होइन, हामीलाई केही प्रभाव त पार्दैन त्यसले, तर पनि मनमा कस्तो चसक्क हुन्छ नि, त्यो चसक्क चाहिँ मृत व्यक्तिहरूको फोटो आफ्नो रुमभित्र राख्नलाई पनि हुन्छ। त्यो भएको कारणले गर्दा केही अलग स्थानमा, केही अन्तै स्थानमा हजुरले मृत व्यक्तिहरू जो पितृ हुनुहुन्छ उहाँको फोटो अन्तै राख्नु नै हजुरका लागि निकै राम्रो हुनेछ, निकै शुभ हुनेछ। यो चिजलाई ख्याल गर्नुपर्छ। अर्को भनेको बन्द घडी। धेरैजनाको कस्तो हुन्छ त भन्दा आजकल घडीहरू मोबाइलमा हेर्नुहुन्छ होइन, अनि त्यो घडी सुत्ने रुममै अझ त्यो उठ्दा बित्तिकै आँखाले देखिने ठाउँमा बन्द घडी हुन्छ, ब्याट्री नलगाएर माकुराको जालो कति महिनौ दिन भइसकेको होला, त्यस्तो खालको अवस्था हुने गर्छ। त्यो भएको कारणले गर्दा त्यो चिजलाई हामीले हटाउनुपर्छ। एक त त्यो नकारात्मक प्रभाव हुन्छ, इलेक्ट्रोनिक चिजहरूमा अशुभ राहु ग्रहहरूको बास हुने गर्छ, त्यो चिजलाई छिटोभन्दा छिटो हजुरले हटाउनुपर्छ। अब चलाउन मिल्यो, फेरि घडी सुत्ने कोठामा घडी चलाउन मिल्छ, तर चल्ने घडी त हुनु पर्यो नि, नचल्ने घडीको त कुनै अर्थै छैन। अर्थ नहुने घडीलाई कहिले पनि आफूले राख्नु त्यो उचित मानिँदैन, राम्रो मानिँदैन। र धेरैजनाले के गर्नुहुन्छ भन्दा सुत्ने कोठामा चाहिँ एउटा गल्ती गर्नुहुन्छ भन्दा खाना खाने काम हैन। अब एउटै छ रुमहरू भने त भुइँमा खानुस् न अरू ठाउँमा खानुस्, ओछ्यानमै बसेर खाना खानाले नराम्रा सपनाहरू देखिन्छ, दरिद्रता उत्पन्न हुन्छ, अशुभ ग्रहहरू धेरै एक्टिभ हुन्छन् र हाम्रो सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि सधैँका लागि टुटेर जान्छ। त्यो भएको कारणले गर्दा यो गल्ती पनि हजुरले नगर्नुहोला। धेरैजनाले यस्ता गल्तीहरू गरेर धेरै पटक पछुताएको मैले स्वयं देखेको कारणले गर्दा हजुरलाई राम्रो मार्गदर्शन दिनका लागि म हजुरको साथमा उपस्थित भएको छु। धेरैजनाले पानी खानुहुन्छ, पानी खाइसकेपछि गिलासहरू, खाली बोतलहरू सिरानीमै राख्नुहुन्छ, त्यही राख्नुहुन्छ, नजिकै राख्नुहुन्छ, यो पनि नराम्रो हो। आफूले खाने ठाउँ छुट्टै बनाउनुपर्छ र पानी पिइसकेपछि उचित स्थानमा त्यो भाँडाकुँडाहरूलाई राख्नुपर्छ। अब खाली गिलास राखेर सुत्नु भनेको त्यो अशुभ हो। जहिले पनि भरि पानी राख्न मिल्छ है, भरि पानी बोतलमा पानी भरेर सिरानीमा राखेर केही फरक पर्दैन, सुत्ने कोठामा राखेर केही फरक पर्दैन, तर खाली बोतलहरूले नेगेटिभ ग्रहहरूलाई ऊर्जा दिन्छ। त्यो भएको कारणले गर्दा यो गल्ती हामीले कहिल्यै सपनामा पनि गर्न सक्दैनौँ, विपनामा त अब कसरी सम्भव छ। यो चिजलाई अब हजुरले निकै ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सुत्ने कोठामा यी गल्ती नगर्नुहोला, गरे राम्रो हुँदैन भन्ने भिडियोबाट म बिदा हुन्छु। केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु। जय।